Hello guys, welcome to my another video. आज चाहिँ म यो पुलबोरोको हर्स फार्ममा जान लागेको र यो भिडियो अन्तिमसम्म हेरेर लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु।
कस्तो लाग्छ साथीहरू मेरो भिडियो हेरेर राम्रो राम्रो कमेन्ट गरिदिनु होला। भिडियो कस्तो बन्छ मलाई थाहा छैन, जे होइन म भिडियो राम्रो बनाउने प्रयास गर्छु। र जताततै आइस छ, जताततै चाहिँ आइस जमेर बसिरहेको छ। हेलो,
On a nice ride.
यो चाहिँ ट्रेनको यो लिक छ तर चाहिँ यो म पहिला काम गर्ने ठाउँ the anchorage care home. यहाँ मेरो धेरै सम्झना छ।
यहाँ मेरो धेरै सम्झना।
यो अगाडिको चाहिँ म काम गर्ने ठाउँ भयो र यहाँबाट म रोडभरि आइस नै आइस जमेर बसेको छ र जङ्गल, युकेको जङ्गल चाहिँ यस्तै छ है साथीहरू। युकेको जङ्गल कस्तो छ भनेर हेर्न मन लाग्यो भने यो भिडियो हेर्नु होला। र जताततै आइस छ रोडभरि, कहाँनिर आगो बाल्यो, आगो बालिरहेको छ त्यहाँनिर साथीहरू। जताततै आइस भएको कारणले एकदम बिस्तारै चलाउनु परिरहेछ मैले मेरो साइकल। कन्ट्री साइडमा भन्दा यो भिलेज साइडमा बस्न चाहिँ एकदम मजा आउँछ, किनभने हल्ला त्यस्तो केही पनि हुँदैन यहाँ चाहिँ आनन्दको। टायर चाहिँ मेरो एकदम चिप्लेको चिप्लै छ साथीहरू, त्यही भएर मैले बिस्तारै चलाउनु पर्ने हुन्छ साइकल। जताततै आइस नै आइस छ, अलिकति स्पिड भयो कि मेरो साइकल लड्यो भनेर म जाने हुन्छ। साइकल पनि लड्यो, मान्छे पनि लड्यो,
साइकल लड्यो, मान्छे पनि लड्यो।
यस्तै छ। यो नेपाल भएको भए सजिलो हुन्थ्यो, तर यहाँ चाहिँ काम गरेरै खानुपर्ने हुन्छ। अलिकति स्पिड बढाउँछु। एकदम रमाइलो ठाउँ छ यो। बाटो चाहिँ एकदम चिप्लो न चिप्लो छ, देख्न सक्नुहुन्छ। एकदम केयरफुल भएर चलाउनु पर्छ मैले साइकल, चिप्ल्यो भने गयो। चिप्ल्यो भने गयो। एकदम आइस नै आइस जमेर बसेर अब त्यसका बादे। आइस। यहाँबाट चाहिँ ओह्रालो छ, यहाँनिर चाहिँ एकदम केयरफुल भएर चलाउनु पर्ने हुन्छ, किनभने मेरो साइकलमा घन्टी छैन र उताबाट गाडीहरू आउन सक्छ। यहाँको गाडीहरू एकदम स्पिड आउँछ र
ओइ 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 आइस आइस
चिप्ल्यो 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 चिप्ल्यो। हो, एकदम राम्रो घर छ कि यो साथीहरू देख्न सक्नुहुन्छ आइस चाहिँ जताततै छ। आज म लड्छु होला।
आइस चाहिँ जताततै छ, आज म लड्छु।
चिसो एकदम चिसो छ। धेरै पछि साइकल चलाएको खुट्टा दुख्दो रहेछ। हैट। क्यामेरा राम्रोसित अड्डेको भए साथीहरू म यहीँबाट मेरो साइकलमा झारिदिन्थेँ। एकदम ठुलो छ। यहाँबाट भित्र चाहिँ मलाई जान दिँदैन होला सायद, तर नि एकचोटि गई चाहिँ हेरौँ न के गर्छ अहिले दाजुले। कस्तो म एकचोटि सोध्छु त्यहाँ। एकदम ठुलो रहेछ गाई, हेर्नु होला। घोडाको के भन्छ, घोडाको भैँसीहरू पाल्ने यो गोठ जस्तै यो घोडा गोठ हो यो। एकदम ठुलो रहेछ यो भैँसीहरूको गोठ जस्तै यो घोडा पाल्ने गोठ एकदम ठुल्ठुलो छ घोडाहरू,
एकदम ठुल्ठुलो छ घोडाहरू।
एकदम ठुलो छ। गाह्रो छ, खुवाउनु पर्यो दाना घाँस खुवाउनु पर्यो। एकदम ठुलो छ। चिप्लेर म झन्डै लडेँ। Hello bye. यस्तो बुढीहरू यस्तो खतरा खतरा कार चलाएर हिँड्छ, आफू चाहिँ भने यही साइकलमै जिन्दगी गइरहेछ गाइज।
आफू चाहिँ भने यही साइकलमै जिन्दगी गइरहेछ गाइज।
यस्तै छ यो हर्स फार्म देखिहाल्नु भयो। र म माथिको तपाईँहरूलाई म एक माथि यो एकदम राम्रो ग्राउन्ड छ, यो देखाउने कोसिस गर्छु। यहाँ चाहिँ प्रायः जस्तो चारैतिर तपाईँको यो घोडा फार्म मात्रै छ। म अस्ति हिँड्दै आएको थियो, एकदम राम्रो लाग्यो, त्यही भएर म आज चाहिँ मैले साइकलमा छिटो नि हुन्छ र भिडियो बनाउन सजिलो नि हुन्छ भनेर मैले मेरो साइकल लिएर आएको आज। र घाम चाहिँ एकदम मजाको लागिरहेछ आज। ट्याक्क सँग लाएर धोबीको बिरुवामा पनि ट्याक्क फोटो खिच्दिउँ न, भिडियो फोटो के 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 आउँछ। ट्याक्क पाँचवटा धोबी रोपेको छ, कस्तो दामी भ्यू देखिने हेर्नु न। पाँचवटा धोबी रोपेको छ, कस्तो दामी भ्यू देखिने हेर्नु न साथीहरू, रमाइलो। साइकलमा चाहिँ एकदम छिटै हुँदो रहेछ, किनभने यहाँ आइपुग्नलाई नै मलाई 1 घन्टा जति लाग्थ्यो होला। आइस अझै पग्लेको छैन, मेरो पछाडिको टायर स्लिप खाएको खाइ छ आइसमा। होला धोबी धोबीको बिचबाट छिराइदिन्छु म साइकल। पोखरी छ, सायद त्यो पोखरी चाहिँ आइस नै आइसले ढाकेको होला। एकचोटि हेर्दौँ न कस्तो छ।
त साइकलको टायरै सर्दैन, खुट्टा दुखिसक्यो। पहाडी जमिसकेको छ साथीहरू। पानी नै पानी छ। फाइनल्ली गाइज, म यो दामी भ्यूमा चाहिँ आइसकेँ होइन। र मेरो जुत्ता चाहिँ देख्न सक्नुहुन्छ, सबै भिजिसक्यो। एकछिन आइसमा खेल्नु पर्यो। आइस नै आइस जमेर। यो चाहिँ फोहोर छ।
आजको लागि चाहिँ यति नै हो साथीहरू भिडियो, र लास्ट समेत हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेटौँला। Bye bye guys.